हेलो नमस्कार, मेरो युट्युब च्यानल विजय इन्फोटेकमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोगले लिखित अधिकृतको लिखित परीक्षाको नतिजा प्रकाशन गरेको छ, जुन चाहिँ 2078 पाँचौं महिना 4 गते प्रकाशित गरिएको छ। लोकसेवा आयोग केन्द्र कार्यालय अनामनगरको विज्ञापन नम्बर यतिको खुला समावेशी एकीकृत परीक्षा अन्तर्गत राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सरह पदको मिति 2078 4 महिना 23 गते आयोगको विभिन्न कार्यालयबाट सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा सम्मिलित भएका 19,233 जना उम्मेदवारहरूको मध्ये रोल नम्बरको क्रमअनुसार देखाएका रोल नम्बर तथा नाम थर र भएका उम्मेदवारहरूलाई लिखित चरणको परीक्षाका लागि छनौट भएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ क्रमशः कति नम्बरमा नाम निस्केको छ भनेर दिएको छ। यता रोल नम्बर, तपाईँको रोल नम्बर अनुसार पनि तपाईँ यहाँ डकुमेन्टमा गएर सर्च गर्न सक्नुहुन्छ। रोल नम्बरमा कति नम्बरमा नाम निस्केको छ त्यहाँ तपाईँ आफ्नो धेरै ठुलो यसमा पेज 308वटा पेज रहेको छ। तपाईँ आफ्नो नाम खोज्न चाहनुहुन्छ भने, यदि निस्केको छ भने आफ्नो यहाँ सर्चमा रोल नम्बर टाइप गर्नुहोस्। यहाँ रोल नम्बर टाइप गर्नु आउँछ भने, नाम निस्केको छ भने यसमा देखाइदिन्छ, अदरवाइज यहाँ नाम निस्केको छैन भने आउँदैन। या अर्को तरिका आफ्नो नाम पनि टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँ म सर्च गर्न चाहन्छु 1008, 1008, 1008, 1000, 10,881। त्यसै 10,881मा तपाईँ हेर्न सक्नुहुन्छ। मैले सर्च गरेँ, यहाँ सर्च गर्दाखेरि आइहाल्यो। 1081मा महेन्द्र बरालको नाम निस्केको छ। यो रोल नम्बर अनुसार सर्च गर्न सक्नुहुन्छ। या यहाँ तपाईँहरू नेपालीमा टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै महेन्द्र बराल, महेन्द्र बराल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ महेन्द्र बरालको नाम आइहाल्यो। यहाँ यसरी पनि तपाईँ खोज्न सक्नुहुन्छ। या आफ्नो आमा बुबाको नाम, आमा बुबा र बाजेको नाम पनि राखेर सर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँ सर्च गर्न सक्नुहुन्छ। या पेजमा पनि टाइपिङ, यहाँ पेजमा पनि राखेर यहाँ पेज राख्नु, त्यो पनि त्यसरी पनि हुन सकिन्छ। पेजमा राखेर पेज कति नम्बर चाहनुहुन्छ खोज्न यहाँ अप्सन यहाँ दिइसकेको छ र त्यो तपाईँहरू आफ्नो नाम यसरी जान्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। तपाईँले एक एक पेज हेर्नु पर्दैन, आफ्नो नाम निस्केको छ कि छैन जान्नको लागि एक एक पेज हेर्नु पर्दैन। तपाईँ रोल नम्बर सर्च, रोल नम्बर राखेर सर्च गर्नु, फाइन्डमा रोल नम्बर राखेर यहाँ पिडिएफमा जानु, सर्चमा रोल नम्बर राखेर सर्च गर्नु। त्यसो नभए आफ्नो नाम राखेर सर्च गर्नु, त्यसो नभए आफ्नो बुबाको नाम राखेर सर्च गर्नु, त्यसो नभए आफ्नो बाजेको नाम राखेर सर्च गर्नु। यसरी पनि सर्च गरेर तपाईँ यदि नाम निस्केको छ भने तपाईँको नाम आउनेछ। यसको पिडिएफ धेरै ठुलो, पिडिएफ 308वटा पेज रहेको छ। त्यसैले एक एक नाम पढ्न र सुनाउन नसक्ने भएकोले तपाईँहरूलाई म यसरी स्क्रोल गरेर छिटो छिटो स्क्रोल गरेर म तपाईँलाई बताइदिइरहेको छु। अनि पिडिएफको लागि तपाईँ कमेन्ट गर्नुहोला, आफ्नो इमेल एड्रेस कमेन्ट गर्नुहोला, म तपाईँलाई मेल गरिदिन्छु पिडिएफ। म स्क्रोल गरेर छिटो छिटो हेराइदिइरहेको छु, तपाईँ स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। पढ्दाखेरि चाहिँ अलि भिडियो लामो हुन जान्छ, त्यसैले म स्क्रोल यसरी गरिदिइरहेको छु। यदि तपाईँहरू यो पिडिएफ लिन चाहनुहुन्छ भने तपाईँ आफ्नो इमेल एड्रेस कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई म पिडिएफ यो दिनेछु या म डिस्क्रिप्सनमा पनि राखिदिन कोसिस गर्छु। ठिकै छ, तपाईँ यसो नभए म यो पिडिएफ नै राखिदिन्छु त्यहाँ कमेन्ट बक्समा। हुन्छ ल, धेरै ठुलो भएकोले अलि हेर्न पनि अप्ठ्यारो हुन्छ तपाईहरुलाई हैन। त्यसैले म डिस्क्रिप्सनमा पिडिएफ राखिदिन्छु अनि तपाई हेर्न सक्नुहुन्छ। हेर्न नसक्ने धेरै ठुलो पिडिएफ रहेको छ। अनि यहाँ लास्टमा एउटा के छ भने त्यो पढेर सुनाइदिरहेको छु। यहाँ दृष्टान्त 1 मा तृतीय चरणको परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूले जुन जसले छनौट भन्नुभएको छ त्यो साबिकको प्रवेशतर्फ आयोगबाट धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपालका कार्यालयहरूबाट तोक्ने परीक्षा केन्द्रमा मात्र सहभागी हुन पाउने बेहोरा जानकारी गराइन्छ। त्यहाँबाट तोकिएको कार्यालयबाट तपाईँ अर्को चरणको परीक्षा दिन सक्नुहुन्छ। छनौट भएका उम्मेदवारहरूको बाबु बाजे सम्बन्धी उम्मेदवारहरूले अनलाइन दरखास्त फारममा भरेको विवरणलाई हुबहु रूपमा उतार गरिएको बेहोरा जानकारी गरिन्छ। तपाईले जसरी बाजे बुबाको नाम लेख्नुभएछ त्यस्तै यहाँ लेखिएको छ भन्ने त्यो पनि जनाइएको छ। अनि यसको चाहिँ पिडिएफ तपाईलाई चाहियो भने डिस्क्रिप्सनमा म राखिदिन्छु। हस्, धन्यवाद। यो भिडियो देखेर तपाईलाई राम्रो लागेको होला भन्ने म आशा गर्दछु।